गइरहेका छौँ। युट्युब थम्बनेल बनाउनुको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ प्ले स्टोरमा गएर पिक्सल ल्याब डाउनलोड गर्नुहोला। पिक्सल ल्याबलाई ओपन गरिसकेपछि यसलाई अलिक तेर्सो बनाउनुहोस्। अनि त्यसपछि यो न्यू टेक्स्ट भनेर लेखेर आएको छ, यसलाई यहाँ क्लिक गरेर माथि डिलिटको अप्सन छ, त्यहाँ गएर यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँ रेसियो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ थ्री डट देखाएको छ, यो थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई इमेज साइज भनेर देखाएको छ, यहाँ इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फेरि देखाएको छ कस्टममा क्लिक गर्नुहोस्। कस्टममा क्लिक गरिसकेपछि तपाईँलाई युट्युब थम्बनेल भनेर देखाएको छ, यो युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि ओके गरिदिनुहोस्। अनि त्यसपछि यस्तो खालको इन्टरफेस ओपन हुन्छ। अनि त्यसपछि तपाईँले ब्याकग्राउन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ जाउँ। त्यसपछि कलरको अप्सनमा जाऊँ। कलरको अप्सनमा गइसकेपछि अब यहाँबाट तपाईँले यो कुनै पनि कलर ग्रेडियन्टहरू लिन सक्नुहुन्छ, तर म लिन्न, म कलरबाट एउटा मात्रै कलर लिन्छु। यसको लागि चाहिँ मैले ब्ल्याक कलर लिएँ। अनि त्यसपछि यो टिक लेखेको छ, यसमा ओके गरिदिनुहोस्। अनि यसमा ओके गरिसकेपछि चाहिँ तपाईँले यहाँ माथि प्लसको अप्सन जहाँनिर यहाँनिर माथि प्लसको अप्सन देखाएको छ, तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। प्लसको अप्सनमा क्लिक गर्नु। त्यसपछि फ्रम ग्यालेरी भनेर आएको छ, यो फ्रम ग्यालेरीमा जाने। अनि फ्रम ग्यालेरीमा गइसकेपछि तपाईँले चाहिँ यो खालको पिएनजी लिनुपर्ने हुन्छ। जस्तो मैले यो खालको पिएनजी लिएँ। अनि त्यसपछि यो पिएनजीलाई चाहिँ यहाँनिर यसरी एडजस्ट गरिदिनुहोस् र यसको कलर चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै मैले यसको कलर मैले जस्तै इनेबल गरिदिएँ, यसको कलर मैले रेड गरिदिएँ। अनि त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि ब्याक आइसकेपछि यहाँ कपीको अप्सन देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि म के अरे यहाँनिर यो कपीको अप्सन छ, अनि तपाईँले यसमा कपीमा गरिदिनुहोस् र अर्को यो कपी हुन्छ। अनि यो कपी भइसकेपछि यसलाई फेरि माथि लिनुहोस्। माथि लगिसकेपछि एडजस्ट गर्नुहोस्, आफ्नो तरिकाले एडजस्ट गर्नुहोस्। अनि फेरि यसलाई फेरि कपी गर्नुहोस्। अनि त्यसपछि यसलाई चाहिँ यहाँनिर तल लिनुहोस्। यसको कलर चाहिँ यो कपी भइसकेपछि यहाँनिर कलरको अप्सनमा आउनुहोस् र कलरमा तपाईँले अब जे राख्न मन छ, मैले यसको चाहिँ कलर चाहिँ ग्रिन राखिदिएँ। अनि त्यसपछि फेरि ओके गरिदिनुहोस्। त्यसपछि फेरि यसलाई कलरको अप्सन अरे कपी गर्नुहोस् फेरि अर्कोचोटि। अनि यो कपी गरिसकेपछि यसलाई फेरि यहाँ माथि ल्याउनुहोस्, यहाँनिर एडजस्ट गरिदिनुहोस्। ल्याएपछि फेरि कपी गरिदिनुहोस्। अनि त्यसपछि कपी गरिसकेपछि यहाँनिर चाहिँ मैले यसको कलर येल्लो गरिदिन्छु। अनि त्यसपछि कलरको अप्सनमा आउने। अनि त्यसपछि यसको कलर चाहिँ अहिले मैले येल्लो गरिदिएँ है त। यति भइसकेपछि तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ, माथि यो अप्सन छ, यो लेयर, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यो चारवटै पाँचवटै टेम्प्लेट छ, यसलाई तपाईँले चाहिँ लक तालाको अप्सन देखाएको छ, यसमा गएर ओके गरिदिनु। सबैलाई लक गरिदिनुहोस् ताकि यो नहिलियोस् भनेर चारवटैले मैले लक गरिदिएँ। अनि त्यसपछि फेरि प्लसको अप्सनमा जाने। प्लसको अप्सनमा गएपछि फ्रम ग्यालेरीमा जाने। त्यहाँ गइसकेपछि तपाईँले चाहिँ एउटा पिएनजी एड गर्नुपर्ने हुन्छ। मैले यो पिएनजी एड गरेँ। अनि त्यसपछि यसलाई औँलाले यस्तो गराएर यहाँनिर एडजस्ट गर्नुहोस्। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ अर्को अप्सन छ, जुन अप्सन यहाँ गो टु ब्याक भनेर लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्। अनि यो पछाडि गइहाल्छ। अनि यसको त्यसपछि तल आएपछि यसको ओपासिटी यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर ओपासिटी भनेर लेखेको छ। यो ओपासिटी लेखेको ठाउँमा क्लिक गरिदिनुहोस्, यसलाई इनेबल गरिदिनुहोस्। यसको ओपासिटी चाहिँ हामी 30 गरिदिउँ, तपाईँ आफ्नो हिसाबले गर्नु होला। मैले 32 गरिदिएँ। र त्यसपछि ओके भइसकेको छ। अनि त्यसपछि फेरि त्यही माथि गएर फेरि यसलाई पनि यो पिएनजीलाई पनि यहाँनिर गएर लक लगाइदिनु, फेरि वापस आउने। अनि त्यसपछि फेरि प्लसको अप्सनमा जाने। प्लसको अप्सनमा गएपछि फेरि फ्रम ग्यालेरीमा जाने। तपाईँको फोटा त्यहाँनिर एड गर्नुपर्ने हुन्छ, या तपाईँ फेस देखाउन चाहनुहुन्न भने अरूको पनि फोटा तपाईँ राख्न सक्नुहुन्छ। मैले अरूकै फोटा राखिदिएँ। अनि फोटालाई चाहिँ तपाईँ यस्तो गराएर उनीहरूले सानो बनाएर अनि यहाँनिर यसरी एडजस्ट गर्न सकिन्छ। त्यसपछि मैले यहाँनिर चाहिँ यो फोटालाई एडजस्ट गरिदिएँ।
तपाईँले पनि यसरी नै एडजस्ट गर्नुहोला। र यो एडजस्ट गरिसकेपछि फेरि यहाँ जाने, अनि यहाँ गइसकेपछि यसलाई पनि लक गरिदिने ताकि बनाउँदाखेरि नहल्लियोस्। अनि त्यसपछि अनि तपाईँले चाहिँ त्यसपछि अनि यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोकको अप्सन छ, यसलाई इनेबल गरिदिनुहोस् र यसको स्ट्रोक कति राख्न चाहनुहुन्छ त्यति राखिदिनुहोस्। अनि स्ट्रोक भइसकेको छ, ओके। अनि त्यसपछि यहाँ गएर एउटा PNG download गर्नुपर्ने हुन्छ, यहाँ एड गर्नुपर्ने हुन्छ। यो PNG मैले यहाँनिर ल्याएँ, मैले ओके गरिदिएँ। यसलाई आफ्नै तरिकाले एडजस्ट गर्नुहोला। मैले यस्तो गराएर चाहिँ यसलाई मैले यहाँनिर तपाईँलाई एडजस्ट गराउन लगाएँ। ल, मैले आफ्नै तरिकाले गराएको छु, तपाईँले आफ्नै तरिकाले गराउनु होला। यसलाई अलिकति रोटेट गरिदिउँ क्या हो। अलिकति रोटेट गरिसकेपछि चाहिँ अलिकति सानो बनाऊँ ताकि अलिकति सानो देखियोस्। ल, मैले यसलाई यहाँनिर राखिदिएँ। त्यसपछि टेक्स्टमा जाने, अनि टेक्स्टमा गएर अब टेक्स्टको अप्सन आयो, दुईचोटि क्लिक गर्ने यहाँनिर। अनि यहाँनिर दुईचोटि क्लिक गरिसकेपछि यहाँनिर लेखिदिने, जस्तै युट्युब छ भने YOU tube thumbnail, मैले युट्युब थम्बनेल लेख्दै डन गरिदिएँ, यसमा ओके गरेँ। त्यसपछि यहाँ आउँछ यो, यसलाई अलिकति रोटेट गरिदिउँ किनकि हाम्रो PNG rotate छ। यसलाई उनीहरूले अलिकति ठुलो बनाऊँ। अनि पछाडिको हामीले लक गर्न बिर्सेको रहेछौँ, यसलाई चाहिँ लक, यसलाई पनि यहाँ ब्याक आएर यहाँ आएर अनि त्यसपछि योलाई लक गरिदिउँ। त्यसपछि अब यसलाई सजिलै रोटेट गर्न सकिन्छ। तपाईँले आफ्नो हिसाबले गराउनु होला। मैले चाहिँ यहाँनिर यसरी गराइदिएको छु। यसको कलर पनि चेन्ज गर्न सकिन्छ होइन, तपाईँले त्यो आफ्नै हिसाबले गराउनु होला। र मैले अब यसको यही अब यो थम्बनेललाई चाहिँ तपाईँले अब यसको कलर पनि अब जस्तै कुनै लेख्न चाहनुहुन्छ भने यसको कलर जुन पनि चेन्ज गर्न चाहनुहुन्छ, तर मैले व्हाइट नै छोडिदिएँ। फेरि प्लसको आइकनमा गएँ, प्लसको आइकनमा दबाउने, फ्रम ग्यालेरीमा जाने, अनि फ्रम ग्यालेरीमा गइसकेपछि फेरि यही PNG लिने अनि ओके गरिदिने। अनि PNG आउँछ यहाँनिर। अनि PNG आइसकेपछि यसलाई पनि सानो बनाउने, अनि त्यसपछि यसलाई अलिकति तल लगेर यसरी एडजस्ट गर्ने, यसलाई अलिकति रोटेट गरिदिउँ, यसलाई यहाँनिर राखिदिउँ। अनि त्यसपछि अलिकति ठुलो बनाऊँ, यसलाई तल यसरी ल्याएर आउने, अनि यसको कलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। कलरमा गएर कुनै पनि कलर राख्न सकिन्छ। मैले यसलाई ब्ल्याक कलर राखिदिएँ, व्हाइट कलर राखिदिएँ, व्हाइट कलर राखेपछि ओके गरिदिएँ। अनि फेरि टेक्स्टमा जाने, अनि नै यो लेयरलाई पनि फेरि उ गरिदिने, लक गरिदिने, अनि त्यसपछि यसलाई पनि लक गरिदिने। फेरि अब टेक्स्ट लेख्ने, अनि टेक्स्ट आइसकेपछि यहाँनिर फेरि लेख्नुपर्ने हुन्छ कसरी बनाउने, यसलाई डन गरिदिनुहोस्। अनि यसलाई पनि अलिकति रोटेट गरिदिउँ। सबभन्दा पहिला यसको अक्षर बुझिएन, यसलाई कलर चेन्ज गरौँ। सुरुमा यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। मैले यसको कलर ब्ल्याक गरिदिएँ, ओके। अनि यसलाई चाहिँ ठुलो बनाउने अनि रोटेट गरिदिउँ, ओके। अनि यसलाई पनि यहाँनिर गएर लक गरिदिने। अनि त्यसपछि यति भइसकेपछि अब हामीले यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर गइसकेपछि यहाँनिर एउटा सेपको अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। यो सेपको अप्सन देखाएको छ। अनि यो सेपमा क्लिक गरिदिनुहोस्। तपाईँले सेपमा गइसकेपछि यस्तो टाइपको एउटा आइसकेपछि यसलाई 100 गरिदिनु। यसलाई 100 गरिदिइसकेपछि अनि त्यसपछि यसलाई यहाँनिर ठ्याक्क ल्याएर आउनुहोस् यसको अनुहारमा, ओके गरिदिनुहोस्। त्यसपछि यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। यसको कलर कस्तो राख्ने त, ल मैले यसको कलर रेड नै राखिदिएँ, मैले ओके गरिदिएँ।
अनि त्यसपछि गो टु ब्याक भनेर यहाँनिर देखाएको छ, तपाईँले यो गो टु ब्याकमा क्लिक गरिदिनुहोस्। अनि यो ठ्याक्कै यो फोटोको पछाडि जान्छ। अनि त्यसपछि यो ठ्याक्कै यसलाई जस्ट ठ्याक्कै देखिनु पऱ्यो, ठ्याक्कै यसको पछाडि गयो। ओके, अनि त्यसपछि यसलाई पनि लक गरिदिउँ। यति भइसकेपछि अनि त्यसपछि तपाईँले कुन एपदेखि यसलाई बनाउनु भएको हो त्यसको लागि फेरि फ्रम ग्यालेरीमा जाऊँ। फ्रम ग्यालेरीमा गइसकेपछि यहाँनिर पिक्सल ल्याबदेखि बनाएको हो हामीले, यसको PNG download गर्नु होला। अनि त्यसपछि पिक्सल ल्याबदेखि बनाएको हो हामीले, अनि पिक्सल ल्याबलाई यहाँनिर एडजस्ट गरिदिउँ। अनि त्यसपछि फेरि फ्रम ग्यालेरीमा जाऊँ। फ्रम ग्यालेरीमा गइसकेपछि फेरि एउटा युट्युबको लोगो लगाऊँ। ओके, यसको पनि PNG तपाईँले सजिलै पाउन सक्नुहुन्छ, यो पनि डाउनलोड गर्नु होला। अनि यसलाई यहाँनिर एडजस्ट गरिदिउँ। अनि यो तिनवटैलाई यहाँनिर यिनीहरूलाई यसलाई पनि लक गरिदिउँ यहाँ गएर। अनि त्यसपछि फ्रम ग्यालेरी, अब जे जे तपाईँलाई PNG जे जे एड गर्न मन छ आफ्नो थम्बनेलमा त्यो एड गर्न सक्नुहुन्छ। मैले जस्तै यो वाला पनि यहाँ युज गर्नेवाला छु, त्यो तपाईँले आफ्नो हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। मैले यसलाई अलिक ठुलो बनाएँ, यहाँनिर यसरी राख्दा अझ राम्रो देखिन्छ भन्ने कुरा हो, बाँकी राख्नै पर्छ भन्ने त केही छैन। अनि त्यसपछि फ्रम ग्यालेरीमा जाने, यसलाई लक गरिदिउँ। त्यसपछि फ्रम ग्यालेरीमा फेरि जाने, फ्रम ग्यालेरीमा गइसकेपछि फेरि अर्को PNG लिनु। अर्को PNG कुन चाहिँ राखौँ मैले, अनि जस्तै मैले यो वाला PNG लिएँ। यो वाला PNG फेरि यहाँनिर राख्न सकिन्छ। अलि सानो भएर एडजस्ट गर्दा अलि राम्रो देखिन्छ। अनि त्यसपछि यसलाई चाहिँ यहाँनिर एडजस्ट गरिदिउँ। अनि तपाईँको PNG चाहिँ रेडी भइसकेको छ यसरी नै। त्यसपछि यो ओके भइसकेपछि यहाँनिर जुन अप्सन देखाएको छ, यहाँनिर जुन अप्सन देखाइरहेको छ यहाँनिर जाने। अनि यो अप्सन देखाइदिन्छु म, यहाँनिर जुन अप्सन देखाइरहेको छ यसमा क्लिक गर्नुहोस्। अनि सेभ इमेज राखिदिनुहोस्। अनि सेभ इमेजमा क्लिक गरिसकेपछि अनि त्यसपछि फ्रम ग्यालेरी सेभ ग्यालेरी भनेर आउँछ, यो सेभ ग्यालेरीमा ओके गरिदिनुहोस्। यसरी तपाईँको